त्यसपछि ब्याट गर्नु आयो लोकेश बाम, जसले 39 रन बनाएको थियो। ऊ पनि एकदम लास्टको ओभरतिर आएको थियो र उसको पनि सटहरू हेर्दाखेरि जोफ्रा आर्चरलाई ब्याक टु ब्याक सिक्स हानिदिइरहेको छ लोकेश बामले। कम्ती बलमा धेरै रन ल्याउँदाखेरि फेरि इङ्ल्यान्डलाई ट्रबल, समस्या चाहिँ ल्याएकै हो नेपालले। तर लास्ट ओभरमा I think स्याम करनले एकदम राम्रो राम्रो बलिङ गरेको हो। स्याम करन भेरी एक्सपिरियन्स डेथ बलिङमा, तर पनि नेपालले लास्ट ओभरको लास्ट बलसम्म गेमलाई खिचेर लगेको थियो र लास्ट बलमा 6 रन ल्याउनु पर्ने थियो, विच नेपालले ल्याउनु सकेन र नेपालले गेम हार्यो सिर्फ 4 रनबाट। सो ओभरअल यो नेपालको लागि एकदम राम्रो गेम थियो, किनभने इङ्ल्यान्ड जस्तो टिमलाई नेपालले लास्ट ओभरको लास्ट बलसम्म लानु र झन्डै झन्डै जित्नु गेम भनेको सानो कुरा होइन। यो चाहिँ अहिले संसारले नै नेपालको बारेमा गफ गरिरहेछ, नेपाल क्रिकेटलाई फोकस गरिरहेछ। अब चाहिँ यस्तो लाग्छ कि नेपाल चाहिँ सानोतिनो टिमसँग मात्रै खेल्ने होइन, अब वर्ल्ड क्लास टिम जस्तै इङ्ल्यान्ड, लास्ट वर्ल्ड कपमा नि साउथ अफ्रिकासँग 2 रनले, 1 रनले हारेको थियो। सो त्यस्तो बिग टिमहरूसँग नि अब नेपाल खेल्नु सक्छ, प्रतिस्पर्धामा एकदम टक्कर दिनु सक्छ भन्ने चाहिँ नेपालले यो गेमबाट मजाले देखाएको छ। यस पछाडि के अब नेपाल पहिलो गेम हार्यो, तर यस पछाडि के नेपालसँग चान्स छ कि छैन त्यो हेरौँ। आउने फिक्चरहरूमा नेपालले खेल्दैछ इटलीसँग र इटली भनेको पहिलो वर्ल्ड कप खेल्दैछ। सो नेपाल तेस्रो वर्ल्ड कप, सो नेपालले इटलीलाई जित्नुपर्ने हुन्छ। त्यस पछाडि नेपालले खेल्दैछ वेस्ट इन्डिजसँग। सो लास्ट इयर हेर्नुभयो भने T20 try series West इन्डिजसँग नेपालले 2-1ले जितेको थियो र त्यस्तै गेम खेल्यो भने वेस्ट इन्डिजलाई पनि नेपालले जित्नु सक्छ। र त्यस पछाडि खेल्दैछ नेपालले स्कटल्यान्डसँग। स्कटल्यान्ड पनि राम्रो टिम हो, सानो टिम तर राम्रो खेल्छ। तर नेपालले आजको जस्तो प्रदर्शन गर्यो भने चाहिँ स्कटल्यान्डलाई पनि नेपालले जित्नु सक्छ। सो नेपालले अब आउने तिनवटा म्याचमा एटलिस्ट दुईवटा जित्नु पर्यो कि तिनटै जित्नु पर्यो नेक्स्ट राउन्डमा जानुको लागि। म चाहिँ धेरै अप्टिमिस्टिक छु। I think Nepal will win some games र हेर्नु चाहिँ एकदम रोमाञ्चक गेम हुनेछ। र अन्तिममा आएर नेपाली फ्यानको चर्चा जहीँ तहीँ भइरहेछ। वानखेडे स्टेडियम पुरै नेपाली फ्यानले भरिएको थियो र त्यसले पनि देखाउँछ नेपालीमा क्रिकेटप्रतिको माया र प्यासन। र अल the best Nepal.